सरकार केपी ओली जस्तो मान्छे प्रचण्डले भने मानेर सदना जवाब दियो।
स्वागत नेपाल रविन्द्र मिश्र लगायतकालाई पक्रेर लगेपछि मलाई पनि लान्छ भनेर भागे।
सुन्नु सुन्नु सुन्नु, आइट प्रहरी दुईटाले हाता समातेर तिनकुनेको पुलदेखि मञ्चसम्म लगिदिएर त्यहाँबाट गाडी चढेर घर गए। हे ट्याक्क फुटेज खोजेर हेर्नु न, कहाँ सुरक्षित छन्?
घरमै छन् त्यसो भए दुर्गा प्रसाई।
सरकारको हुती नभएको समाउन सक्दैन, ह्याउ छैन र क्षमता पनि छैन। यो सरकारलाई हावाकावा बनाउने जन्मेको रहेछ दुर्गा प्रसाई।
ए भनेपछि अहिले अझै पनि सक्दैनन् सरकारले।
बनायो कसरी, कतिसम्म गिरिसक्यो सरकार तपाईँले देख्नुहुन्छ?
स्वागत छ नेपाल सर यहाँलाई सूचना प्रेसमा।
हजुर नमस्कार।
अस्ति तिनकुनेमा जुन खालको घटना भयो नि, हिंसक घटना भएपछि दुर्गा प्रसाई जुन त्यो आन्दोलनका कमान्डर भनेका कमान्डर नै बेपत्ता छन्, अहिलेसम्म भेटिएको छैन। र यो घटनाको जिम्मा कसले लिने भन्ने त्यतिखेर चर्चा छ क्या। यो तिनकुने घटनाको जिम्मेदार चाहिँ खासमा को हो नेपाली सर?
नेपाल सरकार जनताको असन्तुष्टिहरू अभिव्यक्तिहरू गर्न आउँदा सरकारले जनतामाथि केही यस्ता होइन क्रूर व्यवहार गर्छ र भिड नियन्त्रणका नाममा जनतामाथि अनावश्यक धरपकड गर्छ भने त्यसको जिम्मेवार सरकार हुन्छ।
कसरी? होइन
जनताले आक्रोशित भएर भिड भइसके पछाडि धनजनको संरक्षणका निम्ति भयो भने आयोजक जिम्मेवार हुन्छ र आयोजकहरूलाई उच्छृङ्खल बनाउने गरी सरकारले धरपकड बढी गर्यो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
होइन, त्यहाँ त आयोजक उच्छृङ्खल भएको प्रश्न देखिएको थियो त। दुर्गा प्रसाईको गाडी हकाइ हेर्नु भएन, भाटभटेनी लुटपाट, त्यो सन्चो औषधि कम्पनीको आगजनी सरकारले गरे हो त।
हो छैन त्यस्तो त्यो तपाईँले यो त्यो अब सुन्नुहोस्, पहिलो कुरो के छ भनेदेखि त्यो दुर्गा प्रसाईले आक्रमण सुरु कहाँनिरबाट भयो, पहिलो कुरो त्यहाँ हेर्नुपर्छ। दुर्गा प्रसाईले मञ्चमा हुँदै गर्दा मञ्चमा राष्ट्रिय गान गाउँदै गर्दाखेरि अश्रु ग्यास गएको छ, फुटेज छ। राष्ट्रिय गान गाइरहेको बेलामा त्यो आक्रमण सर्वथा निन्दनीय छ र त्यो आक्रमण नै हिंस्रक हो। त्यतिका कारणले यो सबै केसको जिम्मेवारी यो न्यून भिजिबिलिटी भएका गृहमन्त्री कहाँ जान्छ।
तर पूर्व राजाको निर्देशनमा भएको भनिएको छ नि त यो सबै तयारी त।
यिनीहरूले आरोप लगाएका हुन्, राजासहित राजा ल्याउने भनेका हुन्। यिनीहरूको आफ्नो लाजको भाँडो छोप्न नसकेर अनुहार छोप्नका निम्ति राजामाथि ओहिरहेका हुन्।
तपाईँले यसो भन्दै गर्दा नि, तपाईँहरूले यस्तो भन्दै गर्दा नि अहिले राजाको माथि टाउकोमा यो जुन विभिन्न मुद्दाहरू लाग्ने भयो भन्ने डरले तपाईँ जो जति पनि राजावादीहरू छन् नि उनीहरू पन्सिन खोजे भन्ने पनि छ नि।
त्यो होइन, त्यस्तो होइन। त्यसरी किन हुन्छ?
दुर्गा प्रसाईलाई अघि सारेर राजावादी आन्दोलन सफल हुन्छ?
कस्तो कुरो गरे तपाईँले सुन्नुहोस्, राजाको नामबाट कसैले अमुक पात्रले गएर राजालाई भेट्दै गएर मानिलिउँ ल, तपाईँलाई मैले अहिले तपाईँले अन्तर्वार्ता लिनुभयो, अब मैले यहाँबाट निस्किएर गए पछाडि होइन गैर कानुनी काम गरेँ भने अथवा आजसम्म गैर कानुनी काम गरेको तपाईँलाई थाहा छैन भने तपाईँले अन्तर्वार्ता लिँदाखेरि खराब मान्छेलाई ल्या भनेर भन्न पाउनुहुन्छ? पाइन्छ? नेभर, कहिले पनि पाइँदैन। सरकारले लाज छोप्नका निम्ति राजामाथिका यी कुराहरू राख्यो। दुर्गा प्रसाईको कारणले हामीले यतिसम्म ठुलो धक्का लाग्यो र हामीलाई धेरै चोट पर्यो भनेर भन्न लाज भएर प्रसाई त यिनीहरूका आफ्ना पात्र हुन् हिजोका, अहिले यिनीहरूलाई काउसो भयो। यिनलाई प्रसाईले जति भ्रष्टाचारका फाइलहरू कुराहरू राखे जनताको माझ जो निराधार थिएनन्, दुर्गा प्रसाई यिनीहरूको सङ्गतमा थिएनन् भनेदेखि यसरी उनले प्रस्तुत गर्न सक्दैन थिए। त्यो भयो। आन्दोलन गर्दै गर्दा दुर्गा प्रसाईको तपाईँले त्यहाँ फुटेज हेर्न सक्नुहुन्छ नि, एकचोटि तयार गर्नुहोस् साथीहरू। प्रहरीसँग धक्कामुक्की नगर्नुहोस्, तपाईँहरू यता आउनुहोस्, हाम्रा कुराहरू सुन्न आउनुहोस्। बोलाएको प्रष्ट भिडियो छ त्यहाँ, त्यो फिल्म हो, टेकअप लिएर बनाएको हो, त्यहाँ आम जनताका मोबाइलहरूबाट प्रकाशित भएका छन्। हेर्नुहोस्, स्टेजमा गोली हान्ने अश्रु ग्यास प्रहार गरिएको छ छतमाथिबाट हो, स्टेजबाट ढुङ्गा हानेको देखिन्छ? देखिँदैन। त्यहाँका मान्छेहरूले यो घरमाथिबाट ढुङ्गा आयो, जुन स्टेजमा अश्रु ग्यास चलिराख्दाखेरि त्योभन्दा अगाडि नै त्यो आन्दोलनकारीहरूले आगजानी भएको घरमा ढुङ्गा हान्या देखिन्छ? देखिँदैन। ढुङ्गा कहिले हानियो? अश्रु ग्यास हालिसके पछाडि ऊ यो घरको छतमाथिबाट हान्यो भनेर त्यहाँबाट मान्छेले भने।
कस्तो डाकाहरू गर्यो, ऊ त्यो घरबाट पनि हानिरहेछ। त्यहाँका मानिसहरू आम जनताहरू हुन् नि त, त्यो त हरेकका मोबाइलहरूमा फुटेजहरू छन् नि त। त्यो तपाईँले देखिसके पछाडि यो अप्रिय घटना घटाउनलाई राज्यले दुर्गा प्रसाईको भिड जुन थेग्न नसक्ने भएपछि र जसको सन्देशले भोलि सरकारको आयु चाँडै नै कम हुने भएको हुनाले सरकार बचाउ अभियानमा यिनीहरू त किर्नी पनि तिनचोटि फेरेर भने नि बाँच्ने मान्छे हुन् नि त। त्यसकारण यिनीहरूले सरकारको आयु लम्ब्याउनका निम्ति अनाधिकृत इजाजत प्राप्त आम के सभामा यिनीहरूको घुसपेटिया सहितको त्यहाँ घटना घट्यो र यो अराजक अवस्था रह्यो।
भनेपछि हजुर, तर यहाँनिर दुर्गा प्रसाईले चाहिँ अराजक अवस्था ल्यायो भन्ने छ नि त।
एक, अब म तपाईँलाई सबै भनिदिन्छु, सुन्नुहोस् यहाँ, गफै नगर्नुहोस् भने त्यति अराजक नभइदिए भए यतिको भ्रष्टाचारको फाइल आउँछ अगाडि
एउटा दुर्गा प्रसाईले नेतृत्व गरेको युद्ध अथवा आन्दोलनले राज संस्था फर्किन्छ भनेर तपाईँहरूलाई कसरी सोच आइरहेछ?
उपलब्धि। कस्तो कुरो गरे, एउटा जाबो प्रधानमन्त्री भएकोले 3 करोड जनतालाई कसरी चलाएर बस्नुपर्छ त? एउटा चाहिन्छ,
भनेपछि दुर्गा प्रसाईले ल्याउँछन्।
एउटा हो चाहिने नेतृत्व।
अनि एउटा व्यवस्था, यत्रो लामो व्यवस्थालाई गइसकेको व्यवस्थालाई फेरि फर्काउनलाई
कस्तो व्यवस्था? यो व्यवस्था हो, यो व्यवस्था हो। यो व्यवस्था नभएको हुनाले यो व्यवस्था होइन, यो लुटतन्त्र हो। यो व्यवस्थाका नामबाट जनता ठगतन्त्र हो। यो व्यवस्थाको नाम छाला खोल ओढेको भ्रष्टहरूको झुन्डहरू हो।
होइन।
यो दल होइनन्, यी भ्रष्टाचारका संरक्षकदेखि भ्रष्टाचारी हुन्।
अस्तिको आन्दोलनमा त्यहाँ तपाईँहरूले अरू फुटेजहरू देख्नु भएन? भाटभटेनी लुटियो, कोही मान्छेका आन्दोलन जानेका सिक्री लुटिए, आगजनी भयो, पत्रकारको हत्या गरियो।
या त्यही भएर पहिला सुन्नुहोस्, फेरि तपाईँलाई ट्युसन पढ्नुहुन्छ कि क्या हो हाम्रो वरिष्ठ पत्रकारसँग?
होइन, हामीले जे जे छ त्यो देखेको छ नि त।
त्यो कहाँबाट देख्नुहुन्छ तपाईँले? तपाईँले एकचोटि सोध्नुहोस्, सरकारले के गर्यो? सेक्युरिटीमा समस्या छ भने पहिले नै गृह मन्त्रालयले त्यो मास कहाँ कहाँबाट आउँदैछ त्यो सबैमाथि टेक्नुपर्छ। सरकारलाई कर्फ्यू लगाएर शुद्ध जनतालाई घरभित्र राख्ने अधिकार दिएको छ। एक, भिड कतै पनि भड्कियो भने शान्ति सुव्यवस्था दिनलाई त्यो सम्भावित जुलुसहरू जाने ठाउँहरूमा प्रत्येक ठाउँमा जुलुस निकाल्दाखेरि सँगै प्रहरीहरूको उपस्थिति हुन्छ होइन? तपाईँले देख्नु भएको छ नि, देखाएको छ नि। सुरक्षा प्रोटोकलभित्रको मान्छेहरूलाई जाँदाखेरि जिल्ला परिवर्तन गर्दाखेरि जिल्लाले जिम्मेवारी लिएर आफ्नो सीमाबाट टेक ओभर गर्छ हो। यो प्रोटोकल मिलाइएको छ हो। राज्यले त्यो प्रोटोकल अन्तर्गतबाट जुलुस कहाँसम्म जान्छ के गर्छ भन्ने कुरा चाहिन्छ। एक। दोस्रो, त्यो दिन सरकारले गणतन्त्रवादीहरू र राजा सहितका र राजा रहितकाहरूलाई एक ठाउँमा नदिने मात्रै नियतका साथ स्थान तोकिएको थियो। त्यहाँ मान्छेको झडप भएर धनजनमा अप्ठ्यारो नपरोस् भनेर होइन, प्रचण्डको लागि होइन, जुन भ्रष्टाचारी व्यवस्था जोगाउँ भन्ने अभियानका लागि भ्रष्टहरूको नेतृत्वमा यो भ्रष्टहरूको नेतृत्वमा भ्रष्टहरूले नै सम्बोधन गर्ने गरी भ्रष्टाचारका अभियोजन प्राप्त व्यक्तिहरू, सर्टिफिकेट प्राप्त व्यक्तिहरूले सम्बोधन गर्ने कार्यक्रम भृकुटी मण्डपमा थियो र त्यहाँ भ्रष्टाचारको विरोध गर्नेहरूको कार्यक्रम तिनकुनेमा थियो।
बिल्कुल मण्डप तिनकुने।
यसरी हेर्नुहोस्, त्यहाँ नागराज खनालले सम्बोधन गरेका छन्, त्यहाँ ललिता नेपालले सम्बोधन गरेका छन्, त्यहाँ होइन जनार्दन मुसेदाईले छन्।
तर त्यो आन्दोलन त तर त्यहाँको त हिंसक भएन नि,
पढ्नु यहाँ बढ्ता नबोल्नु, पहिला तपाईँले बिचमा कुरो नकाट्नु, जनतालाई बुझ्नु दिनुहोस्। त्यहाँ वर्षमा के त्यो वर्षमान 24 क्यारेटले सम्बोधन गरेका छन्, त्यहाँ जनार्दन मुसेदाईले सम्बोधन गरेका छन्, जहाँ भ्रष्टाचारी भनेर प्रष्ट चिनिएका व्यक्तिहरूले सम्बोधन गरेका छन्, त्यसमा ताली बजाउनेहरू भृकुटी मण्डपमा छन्। त्यहाँ त्यही भ्रष्टाचारको विरोध गर्नेहरू सडकमा छन्। सरकारले भ्रष्टाचारको विरोध गर्नेहरूको सभालाई भान्न चाह्यो, किनभने यो भ्रष्टहरूको सामूहिक सङ्गठन हो। भ्रष्ट लुट्नेहरूको कसले बढी लुट्ने भनेर जाने सिंहदरबारभित्रको भ्रष्टाचार केन्द्र, राष्ट्रिय भ्रष्टाचार केन्द्र सिंहदरबार, अब त हामीले यही नाम दिए हुन्छ। त्यो केन्द्रको ले यो भ्रष्टाचारको विरोध भयो भने हाम्रो कमाइमा क्षति पुग्छ भनेर त्यहाँ जनताको आन्दोलन सुरु हुनुभन्दा अगाडि अश्रु ग्यास हालियो। त्यस पछाडि दुर्गा प्रसाईले जहिले पनि आन्दोलनकारीले सरकारको सुरक्षा घेरामा गएर धावा बोल्छ, त्यो तोड्न खोज्छ।
तोड्न खोज्छ।
सुरक्षा घेरा संरक्षण गर्ने सुरक्षाकर्मीको काम हो, त्यो शान्ति सुव्यवस्थाको होइन सुरक्षाको प्रोटोकल हो। त्यहाँ त्यसले हिर्कायो भनेर न्यु खोज्न नि पाइँदैन, त्यसैलाई हो न्यु खोज्न जाने आन्दोलनकारी।
होइन, कमान्डरले सुरक्षा घेरा तोड्न खोज्छ, तोडेपछि भाग्न पनि सक्छ।
एक कस्तो कमान्डरले त्यो कसले भागे, त्यस्तै भाग्या भनेर कसो भाग्या?
भागे त, खोइ कमान्डर त भागे तपाईँको कमान्डर।
तपाईँ म छौँ नेपालमा छन्, को लुक्या?
अनि अहिलेसम्म कहाँ छन् त? अनि त्यस्तो लुकेर हुन्छ त कमान्डर त डरायो त
अब भिजिबिलिटी कम छ त गृहमन्त्रीले देख्दैन त के गर्नु त? उसको भिजिबिलिटी नै कम छ, ऊ 17 मिटर परको केही देख्दै देख्दै चिन्दै चिन्दैन।
भनेपछि सरकारले देखेर पनि नदेखे जस्तो गर्यो
अनि के त नि, यसको अकर्मण्यताको पराकाष्ठ हो यो। अर्को अब भन्नुहोस्, तपाईँले सुरक्षा घेरा सुरक्षा मात्रै राखेर यदि त्यो सभास्थललाई जहाँ स्वीकृति दिएको थियो त्यहाँ आक्रमण गर्न प्रहरी गएको थिएन भने त्यो सभा त्यहाँ मञ्चहरू चले पछाडि त्यतै जान्थ्यो र प्रहरीले दबेट्दै गएको थिएन भने त्यो भिड कोटेश्वर पुग्दैन थियो, त्यो भिड भाटभटेनी पुग्दैन थियो, त्यो भिड एयरपोर्ट पुग्दैन थियो, त्यो भिड जडीबुटी पुग्दैन थियो। आन्दोलन कहाँ भएको थियो? तिनकुनेमा। त्यहाँ भड्के पनि तिनकुनेका घर, त्यहाँ सामने परेका घरहरू तिनीहरूमा दोष भएर या निर्दोष जेसुकै भए पनि भिडको शिकारमा पर्न सक्थे, तर त्यहाँ पर जल्दैन थियो। किन जल्यो? तपाईँको प्रहरीले लखड्दै नगएको भए तिनकुनेदेखि जडीबुटी पारी मनोहरा पारीसम्म सडकमा ढुङ्गा कसलाई हाने?
होइन?
आन्दोलनकारीले ढुङ्गा हाने हो, म मान्छु। त्यो ढुङ्गा प्रहरीले हाने हो?
तपाईँहरूले पनि त त्यो राजावादीले घेरा तोड्न खोजेपछि अनि सरकारको सुरक्षा अनि सुरक्षाकर्मीले त सुरक्षा दिनु परेन त, घेरा तोड्न पाइन्छ त?
तोड्छ त, तिनीहरू लड्छ त, जानेरी छ त्यहाँ। कसले कसले अनि घेरा तोड्ने भनेर त्यो तिनकुनेको जडीबुटीमा गएर ढुङ्गा हान्ने, गोली हान्ने, कोटेश्वरमा गएर मान्छे ढाल्ने? घेरा कहाँ छ? तिनकुनेमा।
आगो कसले लायो?
तिनकुनेमा लड्छ सलाइले।
घरमा आगो कसले लायो? यो त राजावादी त पुरै आपराधिक गतिविधि गर्दा रहेछन् भन्ने आयो नि त।
को छ अपराधी? सरकार हो अपराधी। राजावादी कसरी अपराधी? भिडले के गर्छ? अनि कसले सिकाएको त्यो भने, सिकाएको कसले?
जडीबुटीको औषधि
मलाई सिकाउने? 46को ढुङ्गा बहादुर पनि मै हो, 62को ढुङ्गे साहु मै हो।
त्यो दिन त तपाईँहरू एउटा सानो घेराभित्र त्यत्रो ठुलो हिंसक भयो भने दुईटा जुन आन्दोलन थियो नि, दुईतिरको एकै ठाउँमा भेला भएको भए त के हुने रहेछ?
कसको?
यता माओवादीको जुन भृकुटी मण्डपको र्याली थियो त्यो त्यहाँसम्म गएको, तपाईँहरू पनि त्यहाँसम्म आएको भए के हुने रहेछ अवस्था?
महाभारत भन्ने किताब पल्टाउँदाखेरि कुरुक्षेत्रमा दुईजनै जम्मा भएर ती हानाहान गरेर भाला र खुकुरी प्रयोग गरेर जम्मै मरे।
त्यस्तै हुन्थ्यो
कुरुक्षेत्रमा दाजुभाइ मात्रै झगडा गरेर यदुवंशीहरू एकै ठाउँ नष्ट भएको।
होइन? राजावादीहरू अहिले किन यति धेरै उग्र बने क्या?
को उग्र छ?
उग्र भएको छैन नि त।
किन हुँदैन? आन्दोलनकारी जहिले नै उग्र हुन्छ। रिस उठेर गएको,
अनि मार्छन् भनेर फेरि भागेको, मार्छन् भनेर फेरि भागेको कमान्डर चाहिँ
पढेर आएको हो, को कहाँ भागे? मार्छु भनेर आए, कसरी भागे हुन्छ त्यो?
होइन। अहिलेसम्म उहाँ सिआइबीले भेटिरहेको छैन, सिआइबीले भेटेको छैन।
भागेको भए यस यो देशमा अहिले सेटेलाइटको जमानामा भाग्या मान्छे नदेख्ने भने पछाडि भिजिबिलिटी कसको कम?
कहाँ छन् त दुर्गा प्रसाई?
नेपालमा
नेपालमा त छन्, बाहिर गएको छैनन्।
छैन। बाहिर गएको भएदेखि नेपाल छोडेर दुर्गा प्रसाईले बाहिर जाने सक्ने भयो।
होइन, उसले होइन दुर्गा प्रसाई किन लुक्नु पर्थ्यो भनेको उसको
जिबिराई हो दुर्गा प्रसाई बाहिर जान, जिबिराई हो। किन लुक्या छ? शक्ति सञ्चितको लागि गएका छन्।
त्यो तपाईँले उसलाई सेभ गर्न खोज्नुभयो।
कस्तो कुरो गरे नि, अब आए पछाडि थाहा भइहाल्छ नि।
उनी डरले भागेका होइनन् भने उसले भन्यो।
कसले डराएको त सरकार।
सरकार किन डराउँथ्यो?
किन डराएन सरकार? केपी ओली जस्तो मान्छे प्रचण्डले भने मानेर सदना जवाब दियो।
स्वागत नेपाल रविन्द्र मिश्र लगायतकालाई पक्रेर लगेपछि मलाई पनि लान्छ भनेर भागे।
सुन्नु सुन्नु सुन्नु, आएट प्रहरी दुईटाले हात समातेर तिनकुनेको पुलदेखि मञ्चसम्म लगिदिएर त्यहाँबाट गाडी चढेर घर गए। हे ट्याक्क फुटेज खोजेर हेर्नु न, कहाँ सुरक्षित छन्?
घरमै छन् त्यसो भए दुर्गा प्रसाई।
सरकारको हुती नभएको समाउन सक्दैन, ह्याउ छैन र क्षमता पनि छैन। यो सरकारलाई हावा कावा बनाउने जन्मेको रहेछ दुर्गा प्रसाई।
ए भनेपछि अहिले अझै पनि सक्दैनन् सरकारले।
बनायो कसरी? कतिसम्म गिरिसक्यो सरकार तपाईँले देख्नुहुन्छ? सबैभन्दा पहिलो गिराई प्रचण्डको जवाफ दिनु दिन्न भनेर बसेको मान्छे किन दिने जवाब? कर्मचारी हटायो, नयाँ नियुक्ति गरौँ। बोल्ने खड्गगिरीज्यू
होइन, त्यो त उहाँले भनेको सही हो नि, सही होइन त?
वा सही गलत छैन।
प्रचण्डको पालामा नियुक्ति खाए अनि अर्को सरकार आयो हटायो, त्यो कुन ठुलो कुरा भएर?
एउटा कुरो तपाईँले भन्नुहोस्, त्यो त्यसो भनेर स्वाभिमान शब्द भने मान्छेले भोलि 24 घन्टा नबित्दै स्वाभिमान गिराएर 18 गते म सदना जवाफ दिन्छु। या 18 गते त्यो अध्यादेश पास गरे पछाडि कुनै पनि बिजनेस केही पनि नगरिकन यो हिउँदे अधिवेशन सिद्ध्याए। त्यो गलत पास गरे भोलि बेलुकै 12 बजेबाट सुन्नुहोस् पाउनुहोस्, त्यो पनि सिद्ध्याए।
विधेयक कतिवटा पास गर्नु थियो गरे, सकायो।
अर्को के गरे थाहा छ? अनि भोलिपल्ट गएर यिनीहरूले गणतन्त्रवादीहरूको समूहमा माधव नेपाल र प्रचण्डसँग खड्ग प्रसाद गिरी बैठकमा बसे। योभन्दा ठुलो उपलब्धि के दुर्गा प्रसाईको? गणतन्त्रवादी राजा सहित एकतिर, राजा रहित अर्कोतिर।
यिनीहरू मिटिङ बसिसके
ल रासोपालाई लिङ्ग परिवर्तन भयो के चिनिया छ छुटिया छैन भनेर नराखे होइन।
भनेपछि रासोपा राप्रपा राजा एकतिर भइसके।
अनि त्यहाँ गए, त्यस पछाडि गएर त्यसले पनि धानेन, त्यो आन्दोलन फाल्नलाई कुलमान फाले त्यो गोटी, त्यसले पनि काम लागेन होइन। सरकारको गाली बेजती हुँदा हुँदै पनि 120 दिन अगाडि कुलमानलाई फाल्या होइन। 120 दिन अगाडि, 138 दिन अगाडि कुलमानलाई फाल्या हो कि होइन?
होइन, कुलमानको त केसै फरक भयो होइन, राजनीतिक नियुक्ति होइन।
अर्को कस्तो केस फरक नि, यहाँ कपालै त्यही छ यहाँ।
उसले त आफै अर्को सरकार आएपछि त्यो सरकारले गरेका नियुक्ति उसले आफै जानुपर्ने
होइन होइन, त तपाईँले भन्नै पर्यो। ठिक छ ठिक छ, त्यो साउन 13 गते किन नहटाएको? साउन 1 गते खड्ग गिरीजी आएपछि किन नहटाएको?
हो, त्यो त पार्टी मिल्ने कुरा थियो नि त।
अनि स्काउट खड्काले त्यतिखेरै भनेको छ, कहिले? भदौमै। हामीले चाहने भनेदेखि कुलमानलाई निकाल्ने जम्मा 10 मिनट लाग्छ। रुँदै कराउँदै रत्नपार्कमा गएर पसल खोल्दै सदना जाँदै भारत जिन्दाबाद लोड सेडिङ हटाइदियो भन्दै यो लज्जाको पसारो किन राखे, किन राखे? र यो पूर्व सन्ध्यामा आएर प्रचण्डलाई भेटेर मिटिङ बसेर टिआरसीको पर्दा लाएर कुलमान हटौँ, कुलमानपट्टि जनता उफ्रिन थाल्छन्, राजावादी आन्दोलन अलिकति कम हुन्छ, जनता त ती थुप्रिने भयो।
होइन, अनि आन्दोलन त अब कम भइसक्यो त।
कसले? ए तपाईँले के हो, यहाँ सुन्नुहोस्, तपाईँले के भन्नुहुन्छ भने नि सडक कति बिजी छ भन्दाखेरि बाहिर निक्ले अहिले त खाली छ भन्नुहुन्छ।
15 गतेको आन्दोलन
सडक समग्रमा वार्षिक रूपमा हिसाब हुन्छ। दैनिक ज्यालादारी मान्छेले काम गर्छ भने त्यसले एक दिन काम गर्न पाएन भने उसको त्यो दिनको ज्याला जम्मै सिद्धियो। व्यापार गर्ने मान्छेको नाफा नोक्सान एक दिनले कभर गर्दैन, त्यसले वर्षभरिको हिसाब निकालेपछि त्यसले निकाल्छ। ऊ यस्तो दीर्घकालीन व्यवसाय गर्ने मान्छेले दीर्घकालमा त्यसको सम्पत्ति कहाँ पुग्यो मूल्याङ्कनबाट त्यसलाई हिसाब राख्छ। यो हेर्ने हो भनेदेखि यो राजावादीहरूको आन्दोलन गत वर्षको भन्दा अहिलेको, अहिलेको भन्दा अब आउने झन् पेचिलो भएर आउँदैछ।
कहिले आउँछ अब?
न धेरै समय छैन।
होइन, जस्तो 15 गतेको आन्दोलनले एक खालको हिंसा कहाँ एक ठाउँमा भयो राजावादी, त्यही दिन पनि तपाईँहरू एक ठाउँमा हुँदैन थियो।
राजावादीहरूलाई एक ठाउँ पार्यो, त्यो यता गणतन्त्रवादीहरूलाई एक ठाउँ पार्यो, जहाँ राजावादी आफै मिल्न सकेका छैन।
राजावादीहरूले अघिबाट मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ,
सुन्नुहोस्, जहाँ राजावादीहरू अझै एक ठाउँमा आइसकेका छैनन्, गणतन्त्रवादीहरूलाई एकै ठाउँ लिएर आएर पोको पारिसक्यो। त्यो आन्दोलनले एक राजावादीहरूका टाउका नमिल्या हो क्या,
होइन तपाईँ राजाहरू कस्तो राजावादी भनेको छ, राजावादी आन्दोलनको अगुवा दुर्गा प्रसाईलाई बनाएको छ, कत्रो ठुलो भ्रम के।
राजावादीको टाउका नमिल्या हो।
दुर्गा प्रसाईले राज संस्था पुनर्स्थापना गरिदिन्छु भने
कसको कसले मान्छे ल्याउने क्षमता जोसँग छ त्यसलाई दिनु परिहाल्यो नि।
क्षमता भएर दुर्गा आए
अब कसको त अहिलेसम्मको?
होइन। अहिलेसम्मको दुर्गा प्रसाईको अहिलेसम्म हेर्दा
अहिले राप्रपाले आज सुन्नु न, राप्रपाले आज त्यही आन्दोलन त्यही सभामा गएर प्रचण्ड भन्ने पूर्व आतङ्ककारीले म फेरि हतियार बोक्छु, मैले बन्दुक चलाउन बिर्सिया छैन, बिसाएको मात्रै हो भन्दा फेरि मान्छे मार्छु भने होइन। त्यो शब्द चाहिँ राजनैतिक। अनि हाम्रो त्यो अहिले फेरि हाम्रो नभनौँ, अहिलेको राजासहितको होइन, हाम्रोको अब नभनौँ, अहिले म त शेरचन्द ओलीको विरोधी हो, मलाई राजा 6 महिना वर्ष दिनपछि आयो भने मलाई आपत्ति छैन।
हाम्रो आइसक्यो यहाँ। अनि तपाईँ पनि अलिअलि समर्थक देखियो भनेपछि राजाको पक्षमा, जस
शेरचन्द ओलीलाई चाहिँ 6 घन्टा नि खप्न सक्दिनँ क्या म।
अहिलेको व्यवस्था विरोधी
के को व्यवस्था? यो शेरचन्द ओलीको व्यवस्था, व्यवस्थाको विरोधी कोही हुँदै हुँदैन नि। म व्यवस्थाको विरोधी हुन्छु, व्यवस्थापकको विरोधी हो नि म।
होइन, राजा चाहिन्छ भन्ने मात्र लाग्नुभयो नि त अहिले।
किन नि विकल्प अब यिनले नछोड्ने, थाहा छ होला नि तपाईँलाई, 2 वर्षदेखि भन्दै आएको छु नि।
तैँले काङ्ग्रेस किन छोडिस् भने यी नमरी पाला नआउने, यिनलाई काल कहिले नआउने।
अनि यहाँ सबैको त्यही रहेछ क्या। तपाईँले यसो भन्दै गर्दा दुर्गा प्रसाईको इतिहास पनि त हामीले हेरेका छौँ नि, होइन?
इतिहास त त्यो अर्का हरा गोठालो भयो भने अहिले प्रधानमन्त्री छ त।
जस्तो अब हिजो कुनै एउटा समय प्रचण्डको पछि भएको छ, कहिले केपी ओलीको पक्ष,
गोठालाले शासन गरे सहेर बस्नुपर्ने हो त हामीले। अब पुग्यो त उसको क्षमताले गर्ने के
अनि जतातिर आफूलाई फाइदा हुन्छ त्यतातिर ढल्किएको देखियो नि त।
जान्छन्, के गर्नु त? यिनीहरू चाहिँ कहाँ गएछन् त? प्रचण्डले के गरे? शेरबहादुरसँग मिलेर भोट लिएर आएर जितेर प्रचण्डसँग के ओलीसँग गएर प्रधानमन्त्री खाएको होइन?
भनेपछि दुर्गा प्रसाईहरू तपाईँहरूले त्यही सिक्या हो।
यिनले मिल्छ, दुर्गाले मिल्दैन। जैसा गर्ने वैसा भर्ने, जो जस्तो छ त्यसलाई त्यही अनुसार गर्नुपर्छ। जो जहाँ छ त्यही, जे फल्छ त्यही फलाउने हो।
तर
हिमालय बसेर लिएर गएर धान रोप्नु थाल्यो भने त 18 महिना पाक्दैन।
आज मिनबहादुर गुरुङले एउटा कार्यक्रममा भन्नुभएछ क्या, दुर्गा प्रसाई जस्ता गुन्डा नायकले राजा ल्याउँछु भनेर पत्याउनु पर्ने, कसै कोही भ्रममा नपर्नु।
अनि मिनबहादुर जस्तो अर्काको त्यो होइन प्रचण्डको पैसाले प्रगति गरेर एमालेमा प्रिमियम तिरेर भ्रष्टाचार गरेर अनि त्यस पछाडि गएर करछलीका नाममा एमाले जस्तो भ्रष्ट पार्टीलाई दसौँ रोपनी दिएर आफ्नो मुद्दा केस मिलाउन निम्ति हिँड्नेलाई उनले भने चाहिँ पत्याउनु पर्ने?
होइन, उसले त आज त्यो मात्रै गरेनन्, उसले त एमालेलाई मात्रै सहयोग गरेका छैनन् नि त, उसले त सबै पार्टीलाई गरेका छन्।
कसलाई गरिन्छ?
र आज हिजो जसरी भाटभटेनीमा
जो कस्तो कुरा गर्नुहुन्छ, व्यापारीले भ्रष्टाचारीले जहिले जो कुर्सीमा हुन्छ त्यसैलाई घुस दिने हो।
तर भाटभटेनीमा जसरी उनका कामदारले लट्ठी लाउँदै खेदाए नि, ती कर्मचारीहरूले आज सम्मान हुने अवसर पाए, सम्मानित भए।
त्यो त किन, त्यो त गर्नु परिहाल्छ नि, त्यो गर्नु पर्दैन। गेटपाले राखेका मान्छे गेटपाले इमान्दार भएको छ नि।
तर यो दुर्गा प्रसाईहरूले गर्नुपर्ने होइन, जसले आन्दोलनको नेतृत्व गर्यो, जसले हिंसा भड्कायो, जसले लुटपाट गर्न लगायो, उसले गर्नुपर्ने होइन।
कसलाई हिंसा कसले भड्काएको? दुर्गा प्रसाईले बाटोबाट फोड्न पठाएको।
अनि फोडे त
70% त माओवादी र एमाले छन् त्यहाँ। अहिले गएर फोटो लिएर आएर हेर्नु न, फोटो छ, पक्राउ परेको छ, दल थाहा हुन्छ।
होइन। अनि माओवादीको आन्दोलन गरेर त लुटेका होइन नि त, त्यो लुट त तपाईँहरूको आन्दोलनमा लुटियो नि त।
आजकल कसले बदनाम गर्न गएर लुट्ने त हो नि अर्कालाई।
अब यो आन्दोलन हिंसा भड्केपछि यस्तै हो भन्ने, भड्केको होइन।
कस्तो भन्ने? हिंसा भड्काएको सरकारले, भड्किँदैन त हिंसा। त्यहाँ त जम्मै विद्रोही मात्रै गएको।
अब
सुनौ, सरकारले गरेको काम चित्त बुझेन, चित्त नबुझे पछाडि रिस उठ्यो, रिस उठे पछाडि दुर्गा प्रसाईले यिनीहरूलाई फाल्छु भने पछाडि त्यहाँ गएको। त्यो विद्रोही जो असन्तुष्ट छ त्यसले जे पनि गर्छ।
त्यो जडीबुटी औषधि कम्पनी छ नि, त्यसको के गल्ती थियो?
नेपाल सरकारको नाममा थियो,
त्यही भएर फोडिदिएको
यिनले सिकाएको हो। पहिला नि सरकारी गाडी खोज्दै बाले पड्काएका होइनन्, अहिले पनि सरकारी प्लेटमा आलाको हो।
होइन। यो त
कसले सिकाएको? कसले सिकाएको भने
होइन, व्यवस्था परिवर्तन गर्ने, गइसकेको राज्य राजालाई फेरि ल्याउने भनेको छ, अनि यही व्यवस्थाले आउँछ त
कसले? तपाईँलाई पत्याएनन्, मलाई पत्याएनन्। राजालाई पत्याउँछन् कि यिनलाई फाल्न पाइन्थ्यो कि भन्ने आश उठ्यो।
होइन? यदि पत्याउँछन्, यदि म साहसिक लिडर हो भन्ने लाग्थ्यो भने त दुर्गा प्रसाई भाग्नु हुँदैन थियो नि त, किन भागे त?
किन भागेको छ? किन? ए तपाईँ भागे कति शब्द बोल्नुहुन्छ भने मन्त्री, प्रधानमन्त्री, प्रहरी सबैलाई थाहा छ दुर्गा प्रसाई कहाँ छ, र यिनीहरूले समाउन सकेनन्। हुती नभएका यिनीहरू हुन्, क्षमतावान दुर्गा हो।
भनेपछि विदेशीको संरक्षणमा छन् उनी,
कसको विदेशी? स्वदेशमै छन्
हो त किन भयो नि त सरकारले पक्रिनु?
हुती। यिनीहरूले आफ्नो कर्मचारी, मातहतभित्रका कर्मचारीहरूलाई यिनीहरूले इन्सपेक्टरबाट मास्तिर गए पछाडि प्रहरीलाई बढुवा खाँदा घुस खाए, तलका कर्मचारीहरूलाई घरमा लिएर आएर होइन भाँडा माझ्न, जुत्ता पलिस गर्न लगाए, उसैलाई रक्सी किन्न पठाए, उसको महिनाभरिको तलबको बोतल रक्सी किनेर खाए। हो, उसलाई चाहिँ महिनाभरिकोले घरमा भात खान नपुग्ने तलबमा झुन्डाएर 24 घन्टा ड्युटीमा लाए हो। अनि जुन पेसा प्रहरीलाई गृह मन्त्रालयले प्रहरीको आफ्नो पर्फर्मेन्सबाट, प्रहरीलाई दिएको दायित्वबाट प्रहरीको वृद्धि विकास आफ्नो त्यो विभाग मार्फत यिनीहरूले त्यहाँ नचलाइदिएको थियो भने नि नेपाल प्रहरीले अस्तिको शान्ति सुव्यवस्थाको बारेमा 10वटा एङ्गलबाट हेर्थ्यो, कतिसम्म भड्किन सक्छ, कसले कस्ता अभिव्यक्ति दिएका छन्, को को माथि निगरानी राख्नुपर्छ, त्यो सबै हेर्थ्यो। 4वटा छ सुरक्षा निकाय, आर्मी आइहाल्ने कुरो भएन, कर्फ्यू लगाएपछि मात्रै। सशस्त्र प्रहरी बल दिया छ, सशस्त्रले कहाँनिर प्रोटेक्ट गर्ने, जनपथले के गर्ने, र अर्को राष्ट्रिय अनुसन्धान छ। हिजो गलत अभिव्यक्ति दिने उग्र नेचरको मान्छे त्यसमाथि विशेष निगरानी राख्नलाई भनेर त्यहाँ 2500 वर्दीसहितका प्रहरीहरूलाई छोडिएको थियो भने सुरक्षाकर्मी 1500 त्यहाँ वर्दी बेगरका शान्ति सुव्यवस्थाको लागि प्रहरीले त्यहाँबाट कहीँ कतै हिंसा नभड्कियोस् र अपराधिक गतिविधिको मान्छे छ भने नउम्कियोस्, त्यो उद्देश्यका साथ सादा पोसाक पठाएको हुन्छ त प्रहरीले। छ त हामीसँग दरबन्दी, त्यो पनि प्रधानमन्त्रीलाई छुट्टै रेस्पोन्सिबिलिटी भएको, प्रधानमन्त्री कार्यालयलाई जानकारी गराउने सूचनाको, अनि त्यस पछाडि गएर गतिविधिको गृहलाई बुझाउने, प्रहरी प्रशासनलाई बुझाउने, सबै ठाउँहरू प्रोटोकल छ त। त्यो प्रोटोकल प्रयोग गर्थ्यो, उसको पर्फर्मेन्स देखाउँथ्यो। सरकारले के गर्यो, माओवादी र यो राजावादीहरूलाई जुध्नु नदिने, यहाँनिर घेरा राख्ने भन्यो, घेरा बस्थ्यो। त्यो घेरा बसिसके पछाडि बाहिर अर्को प्रोपोगन्डा के हटायो, यो भिड ठुलो भयो भनेदेखि राज्य सत्तालाई अप्ठ्यारो पर्छ, यसलाई भान्नुपर्छ भनेर त्यहाँ भिड जम्मा हुनुभन्दा अगाडि नै भान्ने प्रयत्न राज्यले होइन गलत काम गर्यो
होइन, यो राजावादीहरूले राज्यलाई दोष दिँदै गर्दा नि यहाँ त एउटा निर्दोष व्यक्ति फस्यो, निर्दोष व्यक्तिका अङ्गभङ्ग भएका छन्, मारिएका छन्, आगलानी भएको छ, क्षति भएको छ।
मरेछन्। एउटा कुरो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, प्रहरीले भिडमा गल्ती नगरे मान्छे भाग्दैन थियो, त्यहाँ गोली हान्यो, त्यसको कमजोरी हो, जुन मान्छे निर्दोष थियो। अर्को सुरक्षा प्रोटोकल जहाँनिर राखिएको थियो, सुरक्षा घेरा तोड्न आउँदा दुर्गा प्रसाईले जसरी तोडे हो, त्यहाँ नेपाल प्रहरीलाई उसले लौराले हिर्काएर कारवाही भोग्नुपर्छ, अश्रु ग्यास फाले बापत उसले सजाय पाउनुपर्छ, आवश्यक पऱ्यो भने गोली चलाउने इजाजत दिएको छ, त्यो चिज राज्य कोषबाट किनेरै हातमा दिएको छ, छ कि छैन? शान्ति सोध्नका निम्ति उसलाई यी सबै कुराहरू दिएको छ। उसले मोनोपोली नगरोस् अथवा शत्रु सार्ने काम नगरोस् भनेर आदेश माथिबाट दिएर यति यति भयो रिपोर्टिङ गरा, रिपोर्टिङ पछाडि आदेश दिने, त्यो प्रक्रिया हुन्छ। हिजो के भयो, आदेश दिन बसेको न्यून भिजिबिलिटीले मान्छे त धेरै हुने भए, टन्नै हुने भए, गणतन्त्रवादीको भन्दा यहाँ बढी भिड हुने भयो भने पछाडि फार किन थिएन त, नत्र त्यत्रो जलाउँछ।
त्यो थियो र गणतन्त्रवादीको भन्दा ठुलो थिएन
त्यत्रो तपाईँको एकचोटि हेर्नुहोस्, एकचोटि त्यहाँको भिडबाट पूर्वपट्टि अर्नीको राजमार्गसम्म गएको छ, उत्तरतर्फ एयरपोर्टसम्म पुगेको छ।
होइन। तर राजावादीहरूले नि यस्तो हिंसक आन्दोलन भइसकेपछि हाम्रो यो हाम्रो गल्ती हो, यहाँ हामीले चाहिँ स्वीकारेन नि त यहाँ त।
त्यो स्वीकार्दैन, त्यो आयोजकले जिम्मेवारी लिने हो, भिडले के स्वीकार्नु, त्यो गर्नु हुँदैन भने काम गर्नेले।
जस्तो अब यत्रो राजालाई पनि कारबाहीको लागि यति यति क्षतिपूर्ति तिर्नुहोस् भनेर बालेनले पठाए, त्यो पनि मानेनन्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, त दुईटा सुन्तला चोरेर खा भाटभटेनी फुटा भनेर त्यो आयोजकले पठाएको होइन। त्यहाँ जडीबुटीमा गएर औषधि पसल, त्यो औषधि उत्पादन केन्द्र नजला भनेर आयोजकले पठाएको होइन। यदि प्रहरीले, यहाँ सुन्नुहोस् सुन्नुहोस्, हो त्यो प्रहरीले सुरक्षा घेराको प्रोटेक्ट गरेर जब तिनकुनेको कुना क्रसर हुने ठाउँसम्म, त्यहाँभन्दा उतापट्टि त्यो भिडलाई आफ्नो सुरक्षा घेरासम्म मात्रै आउन दिएको थिएन भने त्यहीँनिर मात्रै चलखेल हुन्थ्यो।
होइन, आन्दोलनमा गइसकेपछि त जे पनि हुन्छ नि, स्वीकार्नु परेन।
प्रहरीले लखट्दै लखट्दै परसम्म नगएको भए त्यो जुलुस न भाटभटेनी पुग्थ्यो न जडीबुटी पुग्थ्यो। हो यो मानेमा कि परसम्मकै प्रोटेक्ट गर्नलाई प्रहरी र दमकल सँगै बस्नु पर्थ्यो कि होइन भनेदेखि त्यसलाई त्यहाँ परसम्म लिएर गएर जिस्क्याउनु हुँदैन थियो। प्रहरी नदेखे पछाडि आफू आफू त लड्दै लड्दैन थियो नि, त्यहाँ दुई पक्ष त छैन नि। अनि त्यहाँ प्रहरीसँगै नगएको भएदेखि तपाईँको मनरा पुलसम्म ढुङ्गा हुन्छ, बाटा इँटा हुन्छ, आन्दोलनकारीको दोहोरो होइन त्यो।
भनेपछि राजावादीको आन्दोलन भन्ने, राजा पनि संलग्न छन् भन्ने, अब यत्रो ठुलो घटनाहरू, यति आपराधिक गतिविधिहरू भयो, कारबाही चाहिँ कसैलाई पनि गर्नु नहुने,
त्यो के पनि होइन, अपराधी नै होइन, के पनि होइन
केही होइन यो।
यिनीहरूको तुलनामा। दुःखद घटना घटेको हो, घाइते छन् साथीहरू, ज्यान गुमाएका छन्, यसलाई राम्रो भन्न सक्दिनँ।
होइन, जस्तो दुर्गा प्रसाई उत्साहित भएर
सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि यसलाई केही पनि होइन भन्नुपर्ने हुन्छ, किनभने तपाईँको 17,000 मान्छे मारेका छन्।
हामीले एउटा ड्रोन भिडियो हेऱ्यौँ क्या, ड्रोन भिडियो हेर्दाखेरि दुर्गा प्रसाई उत्साहित भएर त्यो घेरा तोडेको देखिन्छ क्या। अनि प्रहरी
ड्रोन होइन, म सँगै छु भने,
दुर्गा प्रसाईसँगै हुनुहुन्थ्यो,
म नेउपाने टावरको सँगै छु, उसले गाडी बोकेर लिएर आउँदाखेरि ती छु। के भनेर बोलेको छ तपाईँले भिडियोलाई एकचोटि गर्नुहोस्। आओ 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 भन्दै गाडी अगाडि बढाएको छ। एक पख्नुहोस्, कसले किच्छ?
अनि गाडीले किच्न खोजेपछि उनीहरूले फायर खोल्दैन।
लाजको पसारो गृहमन्त्रीले राजीनामा दिनुपर्छ। त्यो गाडीलाई प्रहरीहरूले छोडिदिएका छन्। किन थाहा छ? दुर्गा प्रसाईले आन्दोलन छेडिदियोस्, यी डाकाहरू हटिदिउन्, यहाँ शान्ति पाइन्थ्यो भन्ने प्रहरीको पेसा एकतिर छ, हृदय अर्कोतिर भयो। जस्तो महाभारत कालमा कृष्ण पाण्डवका पक्षबाट लडे र कृष्णका सेना नारायणी सेना भनिन्थ्यो, सेना दुर्योधनको पक्षमा भए। त्यहाँ के भयो, दुर्योधनले पनि सहयोग माग्न कृष्ण कहाँ गयो द्वारका, अनि अर्जुन पनि गए। कृष्ण बिउजिसकेका थिएनन् होइन, नबिउजिया हुनाले गोडामुनि गएर अर्जुन बसे। त्यस पछाडि दुर्योधन आयो, दुर्योधनले कृष्णको छेउमा आयो। कृष्ण बिउजे पछाडि दुईजना कुरेर बसेका थिए, ऊ कृष्णको सिरानीपट्टि बस्यो। बसिसके पछाडि बिउजे पछाडि कृष्ण बिउजिने बित्तिकै ल मसँग नारायणी सेना छ र म छु, एकतर्फ नारायणी सेना एकतर्फ म, को रोज्ने भने पछाडि रोज्नलाई म रोज्छु, उसले रोज्ने भने पछाडि मभन्दा सानो हो, भाइ हो, भाइले रोजोस् दुर्योधनले भन्यो, भाइको पालो रोज्नलाई भनेपछि। अनि के भन्यो अर्जुनले, प्रभु मलाई तपाईँ भए पुग्छ, मलाई अरू केही चाहिँदैन, हजुरको साथ भए पुग्छ भने पछाडि एकजना कृष्ण मेरो साथमा भए पुग्छ भनेपछि अनि ल ठिक छ, अब बाँकी रहेको नारायणी सेना मलाई दिनुहोस् दुर्योधनले भन्यो। के छ, ठिक छ। अब नारायणी सेना दुर्योधनको पक्षबाट लड्ने भए, नारायणी सेना दुर्योधनले पायो, अर्जुनले कृष्ण हो। र पछाडि शकुनले भन्यो मोटो बुद्धि, पुरै नारायणी सेनाको 3 गुणा हो किन तैँले गलत मागिस्, तैँले धेर मागिस् भने त्यत्रो नारायणी सेना, त्यति शक्तिशाली सेना मैले मागेँ जब एउटा कृष्ण, त्यो पनि युद्धमा हतियार चलाउँदिनँ भने मान्छे तैँले माग्यो भने पछाडि कस्तो मूर्ख रहेछ भनेर आएको थियो। अनि सेनापति उता सेना यता, यो सेनाले सेनापतिले हारोस् भन्ने चाहन्छ? चाहन्छ? दुर्योधनको नारायणी सेनाले पाण्डवले जित्यो हुन्थ्यो भनेर लडेपछि जित्छ? अहिले प्रहरीमा त्यो भयो।
पर्साईले जितोस् भन्ने भयो, अनि पर्साईले जिते।
अनि के त नि, जितेन नि त।
त्यसो भए
आज रवि लामिछानेको शरणमा पुग्यो गठबन्धन सरकार।
कहाँ
रविलाई खैट के तपाईँ न्युज कसरी बनाउनुहुन्छ, कहाँबाट हेर्नुहुन्छ?
पुग्यो रवि? कहाँ पुग्यो रविको शरणमा?
रवि लामिछानेलाई लोकतन्त्रको पक्षमा उभि, तेरो अब तँलाई सहयोग हाम्रो भयो, तैँले अब
रवि त सरकारकै विरुद्धमा कराइरहेछ नि त।
यही त हो नि, यही हो तपाईँहरूको नजरले देख्ने कुरो। रवि लामिछाने कहिले 25 गतेको काण्डपछि रवि लामिछानेले के बोले याद छ तपाईँलाई? गेट रेडी टु रेभोल्युसन भन्ने शब्द हो सुने हो तपाईँले? त्यो दिन हो त्यो भनेको थियो।
मैले त अरू धेरै सुने।
त्यो भने मैले एउटा शब्द लिएँ, अगाडिको कुरो 25 गते र 15 गतेको बिचको कुरो। यो बिचमा राजावादीहरूले रविलाई आफूप्रति आकर्षण गराउँदै थिए। त्यो अवस्था आइसके पछाडि यदि तिनकुने काण्डको विवादास्पद थिएन, भएको थिएन भने रासोपा स्त्रीलिङ्गी हुन्थ्यो, अर्थात् राजावादी हुन्थ्यो। हेर्नुहोस्, गेट रेडी टु रेभोल्युसन, याद दिनुहोस्। रेभोल्युसन के को थियो? राजा ल्याउने थियो। तयार हुनुहोस् है साथी हो, आदेश आए पछाडि त होइन अहिले भने जस्तो त्यो लाग्थ्यो त्यतै। एक सेकेन्ड, हिजो अप्रत्याशित रूपमा, अप्रत्याशित हो नि, कहीँ कतैबाट फैसला आएको छैन, पर्साको मुद्दा दर्ता भएको छैन, फेरि त्यहाँबाट छुट्नै बाँकी छ, सिचुएसनमा कहीँ कतै केही पनि परिवर्तन आएको छैन। राजावादीहरूको त्यहाँ विवादास्पद भए पछाडि रवि लामिछानेको शरणमा शेरचन्द ओली पुग्यो। रविजी तपाईँले लोकतन्त्रको निम्ति लडिदिनु भयो भने अब राजा कहाँ मान्छे जाँदैन, केही मान्छे भने पनि थेग्न सकिन्छ। यो प्रोपोगन्डासहित आइतबार गएर रविलाई गेट रेडी टु वर्क बोल्नुहोस् अब तपाईँ, होइन? अब तपाईँको बोली फुको बिर्गुला आएको थियो नि सरकारले, जुन बोली फुकाएर आयो र उनले पुल्लिङ्गी भए, अब स्त्रीलिङ्गीबाट भाले भए, लोकतन्त्रवादी भए। अनि तिमी जति गाली गर्छौ गर भने स्तोत्र पाठ गरेर सम्झाइयो, रविजी हजुरका चरण कमलमा शिर पनि धरी 31 महिना खान पाउँछौँ कि भनी ठुलो मनसुबा गरी भनेर रविलाई भनियो।
सही। भनेपछि रवि
अब रवि आएर के भयो, अब गेट रेडी टु रिभोल्युसनमा उनलाई हिजैबाट सोमबार गए, पार्टी सभापति सम्हाले, अभिव्यक्ति दिए, यिनीहरूसँग मिल्दिनँ भने अब यिनीहरूको विरोधी नभएकन त त्यो मान्छे तानिँदैन नि त, त्यो तानिने भयो। सँगै म चितवनका जनतालाई सम्बोधन गर्छु भने चितवन देखाए, चितवनबाट सभा गर्ने भए, चितवनको सभा अस्तिको गणतन्त्रवादीको भन्दा बढी हुन्छ। आज बिहिबार बुधबार, बाँकी छ 3 दिन, शनिबार क्यामेरा लिएर जानु होला, खिचेर ल्याउनु होला, मान्छे गनेर ल्याउनु होला।
भनेपछि राजावादी सबैजना जाने भयो त्यहाँ,
कहाँ राजावादी जान्छ त्यहाँ?
जाने भयो त
गणतन्त्रवादी जान्छ त्यहाँ। कहाँ राजावादी जान्छ?
जाँदैन।
रासोपा जान्छ, गणतन्त्रवादी आउँछ। 60% रासोपाका आफ्ना कार्यकर्ता, 40% शेरचन्द्र ओलीका कार्यकर्ता नेता बनाउँछन्।
रविलाई झन् ठुलो नेता बनाउने हुन्छ।
र लेखेर राख्नुहोस्, यो व्यवस्था राष्ट्र संस्था आएन भने दसैँमा दसैँ खर्च नेपाल सरकारले रवि लामिछानेको खातामा सांसद सुविधाको सांसदको खर्च अहिलेको निलम्बन भएको अवधिको शुद्ध त्यही खर्चले दसैँ मान्छन्। लेखेर राख्नुहोस्, रवि लामिछानेलाई सिद्ध्याउनलाई बनेको थियो, हो कि होइन? जुन सहकारी काण्ड रवि लामिछानेलाई आरोपित बनाउनलाई थियो, जहाँ सुन्नुहोस्, रासोपा सिद्ध्याउनका निम्ति यो प्रोपोगन्डा र त्यो टेन्सन दिएको थियो।
आरोपित मात्रै हो र, आरोप हो र
हिजो सुन्नुभयो नि त,
होइन, रविको दोष थिएन,
दोष के अलिकता नि ठाउँ नभइकन त्यो फर्सीलाई त कुइनालाई ठुङ्नुपर्छ यार, होइन? दोष छैन भनेर भन्छु म, होइन? अब केटो फोहोरी थियो, सरकारले साबुन लगाइदियो, अदालतले साबुन हाल्नु के पानी खनाइदिन्छ, केटो सुकिलो भएर आउँछ,
अब सबै मुक्त भएर आउँछन्,
सुकिलो भएर आइहाल्यो नि। अब हिलो धुलो भएको सरकार साबुन दल्ने, अदालत पानी हाल्ने, मान्छे सुकिलो हुँदैन, अब सुकिलो भएर आउँछ। अब रवि लामिछानेको पर्सी हेर्नुहोस् यो। अनि रवि लामिछानेलाई तपाईँले अहिले भन्नुभयो नि यो किन गए, सरकारलाई धक्का कति पुग्यो भने पछाडि जसलाई सिद्ध्याउनका निम्ति यिनीहरू लागेका थिए, आज त्यो नभई आफू टिक्ने अवस्था रहेन। यिनीहरू हदभन्दा तल गिरेको हुनाले मैले शब्द राखेँ, रवि लामिछानेको तलुवा मुनि 2/3 सरकार के भन्दै गयो, हजुरका चरण कमलमा शिर पनि धरी 31 महिना खान दिनुहुन्छ कि भनिकन ठुलो मनसुबा गरी
त्यस्तो भइसक्यो है।
भनेर गए। रवि ओपन ओपन 3 दिनका घटना हेर्नुहोस्। अब दुर्गा प्रसाई तपाईँले हार्यो, के हार्यो,
अनि भाग्यो भाग्यो।
क्या भाग्यो, कहाँ हार्यो त के हेर्नुहुन्छ?
अनि
परिणाम तपाईँले हेर्नुहुन्न। तपाईँले त त्यो मकै छर्ने बेला मकै तल हाले पछाडि हलोले पुर्यो पुर्यो भन्नु खाले मान्छे हुनुहुँदो रहेछ।
भनेपछि अब दुर्गा प्रसाईले
तपाईँको मकै छर्ने बेला मकैको दाना हाल्दै जाँदा हलोले पुरेपछि ए मकै नै पुर्यो पुर्यो भन्ने, नपुरी त उम्रिँदैन नि। हो, उम्रिनलाई पुरिएको हो,
केही समय भूमिगत भएको, अब के हुन्छ त?
यति हो। भूमिगत कहाँ भूमिगत हुने,
राजावादीको आन्दोलन अब अगाडि बढ्छ कि के हुन्छ त?
अगाडि बढ्छ यो व्यवस्था। गयो गयो गयो
तपाईँले भन्दैमा जान्छ।
कसले भन्ने, कसले भन्ने?
अब दुर्गा प्रसाई भागिसके, दुर्गा प्रसाई भागिसके, राजाका समर्थकहरूले हामी जिम्मेवार छैनौँ यो आन्दोलनको भनिसके, हामी अगाडि बढ्दैनौँ भनिसके, कसरी बढ्छ अगाडि?
शेरचन्द ओलीको समय गयो। कसले कसले
राजा ल्याउने व्यवस्था कसरी अगाडि बढ्छ?
अस्ति न बल्खुबाट लखेट्या, तिनकोनेमा है मारमुरी गरे होइन, आन्दोलन दुर्गा प्रसाईको तुइयो भनिदिए। अहिले दुर्गा प्रसाईले लिएर गएर रविका पैताला मुनि लिएर गएर गठबन्धनलाई राखिदियो। यहाँ त ढकनचाप सरकार रविले जोगाइदेला भन्ने आशमा पुग्यो। दिन कहाँ कहाँ के।
भनेपछि अब के हुन्छ अन्त्य भन्नु त? अब के हुन्छ त देशको अवस्था?
अब तपाईँले निकट भविष्यमै शान्तिपूर्ण जुलुसहरू निस्कनेछन्। यो अहिले दलमा भएका व्यवस्था कहिले पनि खराब हुँदैन, कुनै पनि व्यवस्था। त्यसमाथि पनि लोकतान्त्रिक व्यवस्था झन् मोनार्कीभन्दा उच्च कोटिको मानिन्छ विश्व बजारमा। र हाम्रो देशमा मोनार्की बाँदरका हातमा परे त्यो व्यवस्था भएको हुनाले यो बाँदरका हातको जस्तो मदन कृष्ण र हरिवंशको लन्डन एयरपोर्टमा छ नि होइन, बट how बेसकन घुस खाऊ भने होइन, सुब्बाको जाहिर खाएर बियरको सिसी लडाएर तपाईँको भन्दा ठुलो भुँडी ठडाएर छोरछोरी बोर्डिङमा पढाएर बसिया छ त्यही नेपालमा त्यही सुब्बाको जागिरले। तपाईँ सुब्बाको जागिरले टोयलेट पेपर नै आएन, सुहानी पहिलो गयो भन्नुहुन्छ भने बट how बेसकन घुस खाऊ। घुस कस्तो हुन्छ भने जस्तो जस्तो बलीमा हाल्यो त्यस्तै त्यस्तै हुन्छ भने होइन। अनि त्यस पछाडि लन्डनबाट जागिर खाने मदन कृष्णले भनेको छ, अनि के गर्न आएको भने म डेमोक्रेसी बुझ्न आएको, यहाँको डेमोक्रेसी कस्तो छ भनेर भने। यो डेमोक्रेसी त तिमीले अहिले घुस कस्तो हुन्छ भनेर भने घुस जस्तो जस्तो बलीमा हाल्यो त्यस्तै त्यस्तै हुन्छ भनेको थियो। यो पनि, यो डेमोक्रेसी पनि जस्तो जस्तो मान्छेको हातमा पऱ्यो त्यस्तो त्यस्तै हुन्छ। मङ्कीको हातमा पऱ्यो भने मङ्की जस्तो हुन्छ, होइन? अनि सुँगुरको हातमा पऱ्यो भने सुँगुर जस्तो हुन्छ, चोरको हातमा पऱ्यो भने चोर चोर जस्तो हुन्छ, फटाहरूको हातमा पऱ्यो भने फटाफटा जस्तो हुन्छ, भ्रष्टहरूको हातमा पऱ्यो भने भ्रष्टै भ्रष्टहरूको समाज हुन्छ व्यवस्था। यो लोकतन्त्र भ्रष्टाचार तन्त्र हो, यो भ्रष्टको हातमा पऱ्यो, त्यसकारण यो भ्रष्टको हातबाट फुस्काउनु पर्छ। राम्रो छ भनेर हुँदैन। मैले होइन कविता यहाँ हुँदाखेरि भनेको छु, श्रीमती जिरो फिगर, अनुहार अति राम्रो, काम फाउदल्नी, न बच्चो पाउँछे न भात पकाउँछे, घर चल्छ?
हजुर हजुर। भनेपछि राजा कति महिनासम्म ल्याउनुहुन्छ तपाईँहरू?
यो यही होइन। त्यसकारण माइत गएर बसेकी श्रीमती फकाउन जानु पर्यो हो।
ल भन्नुहोस् अन्त्यमा, राजावादीहरूले राजा ल्याउँछौँ भनेका छन्, कहिलेसम्म ल्याउलान् त राजा?
त्यस्तो डेट हामी दिँदैनौँ। यस्तै गरी ऊ अस्तिको जस्तो अस्ति दुर्गा प्रसाईले आओ आओ भन्दाखेरि त्यहाँ 100वटा अश्रु ग्यास नखसाले 200 जना केटाहरू बागमती वारी आएको भनेदेखि नि आज हामी किङडम अफ नेपालमा हुने थियौँ।
टुङ्गो छैन, टुङ्गो छैन।
आज त्यस्तो यतिखेरको राज्य यतिखेरको राजाको अवस्था के थाहा छ?
ए सजिलै राजा ल्याएर राख्नुहुन्थ्यो, सजिलै, यति सजिलो
यो देशको अवस्था, यो देश अहिले सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल आजको
तपाईँहरूले राखिदिएको नाम।
डेट राजा आइसकेका छैनन्, गणतन्त्र गइसकेका छैन। सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल।
र आउने सम्भावनै छैन भन्छन् त सबैले,
कसले जसलाई जान मन छैन त्यसलाई सम्भावना छैन।
सम्भावना छ।
राजाको निम्ति थिएन, शेरचन्द ओलीले प्रुफ गरिदिए क्या राजालाई। यो अहिले राजा मन परेर आएको भन्दा नि भने नि मलाई अब 9 वर्ष राजा नआए नि केही फरक पर्दैन। म राजा पाला पञ्चायत काला जन्मिया, मेरा बाउले हलो जोतेर मलाई पाले हो। म कलेज पढेको बिहे गरेको मैले राजा थियो संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था, त्यो व्यवस्थामा हुर्किया। मलाई कसैले के गरे होइन, बाउले फिले मैले पढेँ, बाले खोज्या केटी मैले बिहे गरेँ होइन, मलाई त्यो व्यवस्था पनि मैले भोगेँ। त्यस पछाडिको राजा सिद्धिएर गणतन्त्र आयो। 15 वर्ष भयो ज्ञानेन्द्रले नारायणी छोडेर हिँड्या, छोराछोरी हुर्काई पढाइ कति गरिसकेँ मैले, मलाई राजा खाँचो पर्यो होइन भनेपछि
अनि किन यत्रो दुःख, दुःख किन त?
मलाई दुःखको कुरो होइन नि त, दुःख तपाईँहरूलाई पाउनुभएको भएर, दुःख भावी पिँढीले पाउने देखेर, दुःख यी फटाहरूले लुटेको देखेर।
भनेपछि राजा आउँछन् आउँछन्, हामी ढुक्क हुनु।
अब विकल्प नभए त मैले भन्न भने 50 वर्ष उमेरमा राँडो भइयो, कुमारी केटी कसैले दिँदैन त। बुढी कन्या भए पनि भयो, विधवै भए पनि चल्छ, अर्काले छोडेकी श्रीमती भए पनि हुन्छ। मसँग आउन चाहिँ मान्नु पर्यो है, जबरजस्ती ल्याउँदैन, नस्वीकारी सुख पाउँछु। कुमारी केटी लिएर गएर बिहे गर्नलाई मलाई कसले दिन्छ, कसको बाउले दिने मलाई? 32 वर्ष कान्छी केटी, भात पकाएर खानु पर्यो, तातो खानु पर्यो, चाहियो। अवस्था यो बनाए यिनीहरूले। बुढी जिउँदै भइदिए त मलाई किन पर्थ्यो र यस्तो आपद?
कहाँ बनाए नेताहरू त बनाएकै छैन नि।
कसले बिगारे, बिगारे हुनाले पो बनाउने चाहियो।
भनेपछि राज संस्था आउँछ नै भनेर तपाईँहरू ढुक्क हुनुहुन्छ,
आउँछ एउटा कुरो। दोस्रो कुरो, मलाई राजासँगको कुरो होइन, मलाई गणतन्त्र व्यवस्थासँग कुरो होइन, काहीँ केही होइन। हरेक परिवर्तनमा केही न केही उपलब्धि आएको छ, परिवर्तन भइदियोस्, केही न केही उपलब्धि थप दिन सकिन्छ जनतालाई, यो चाहिँ मलाई ग्यारेन्टी छ। अब आउने राजा 61को आउन सक्दैन। अब आउने राजाले 82को भिजन बोकेर आउनुपर्छ। नआए 14 महिना 17 दिन जान्छ, के मतलब मलाई?
आउनु चाहिँ आउँछ। अहिले चाहिँ
अस्ति राजाको प्रत्यक्ष शासन माघ 19 गते आएको, 61 साल 62 सालभरि बस्यो, 63 सालको त वैशाखको पहिलो हप्ता 4 दिनका दिन खरलप्पै गएको होइन, गएको होइन।
आएको हो, हेरेको हो।
वैशाख 11 गते फर्किया होइन राजा, के हामीले नदेख्या हो? देश यही हो, जनता यही नै हुन्, नेता यही नै हुन्, फटाती नै हुन्।
भने अहिलेको अवस्था चेन्ज हुन्छ। हस्, thank you so much.
हस् त, नमस्कार।